चाहिँ भाइ फाइभमा चाहिँ पुग्न सफल भयो। अहिलेसम्म सङ्घर्षमा छ।
मेरो छोराले मिस्टर नेपालमा केही न केही देशको लागि केही गरेर देखाउनेछ। र
हजुरहरूलाई मेरो सबैलाई नमस्कार छ। मेरो छोरो काठमाडौँ गइरहेछ, सबैजनाले जिताइदिनुहुन्छ भन्ने आश राख्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
काठमाडौँमा जारी मिस्टर नेपाल प्रतियोगितामा सहभागी मोरङ पथरी शनिश्चरी 4 का 23 वर्षीय प्रकाश चौहानका परिवारले पत्रकार सम्मेलन गरी भोट गर्न अपिल गरेका छन्।
मिस्टर नेपालको दौडमा मेरो भाइ चाहिँ गइरहेको छ। ऊ चाहिँ अहिले चाहिँ काठमाडौँमा ट्रेनिङको लागि आबद्ध भइरहेको हुँदा चाहिँ अहिले यहाँ उपस्थित हुन सकेको छैन भाइ। भाइ चाहिँ अहिले ट्रेनिङमा आबद्ध छ। ट्रेनिङ चाहिँ उसको अब फिजिक्समा हुन्छ, आर्मी ट्रेनिङ हुन्छ, पर्सनालिटी हुन्छ, हरेक चाहिँ एउटा एउटा प्लेटफर्ममा चाहिँ एउटा एउटामा चाहिँ कतिसम्म चाहिँ आउँछ भन्ने कुरा चाहिँ हुन्छ। त्यसै टप 5 भित्र टप 10 भित्रमा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हुँदो रहेछ। हामीले पनि बुझेअनुसार टप 5 फिजिक्समा चाहिँ भाइ फाइभमा चाहिँ पुग्न सफल भयो अहिले। अनि यो अस्तिको दिन पर्सनालिटीमा थियो, त्यसको चाहिँ रिजल्ट आएको छैन, भाइले भनेको छैन। अनि अब भोलितिर ट्रेनिङ हुन्छ, आर्मी ट्रेनिङ, त्यसको लागि भाइ तयारीमा छ, दुःख गरिरहेछ, अहिलेसम्म सङ्घर्षमा छ। अनि उसले चाहिँ ट्रेनिङमा सुरुमा त्यहाँनिर इटहरीमा हुँदाखेरि भाइले चाहिँ त्यो त्यहाँभित्र गएर निस्किँदाखेरि चाहिँ उसलाई एउटा आफ्नो एउटा हुन्छ नि जोस जाँगर, त्यसमा चाहिँ निस्केर आउँदाखेरि चाहिँ अरू कसैले हौसला दियोस् नदियोस् आफूलाई चाहिँ एकदम म पास हुन्छु, म अडिसनमा चाहिँ पास भएँ भनेर फिल भयो। साथीहरूलाई बाहिर निस्केर साथीहरूले सोद्धाखेरि चाहिँ म चाहिँ अब पास भएर निस्केँ, केटा हो साथी हो भनेर उसले चाहिँ आफ्नो हौसलाका साथ, आफ्नो सम्मानका साथ, आफ्नो आत्मीयताको साथ भाइले चाहिँ भनिरहेको थियो होइन। यति नै।
मेरो नाम गणेश चौहान, मेरो घर पथरी शनिश्चरी नगर 4 नम्बर शनिश्चरी बजार हो। मेरो छोराको नाम प्रकाश चौहान हो। र यसरी भनिरहँदाखेरि आज मेरो छोरो प्रकाश चौहान मिस्टर नेपालमा सिलेक्ट भएर सङ्घर्षरत छ यतिखेर। तर विगतलाई अलिकति कोट्याएर हेर्दाखेरि मेरो छोरो एउटा जिज्ञासु स्वभावको सानैदेखिको थियो। जतिखेर हामी परिवारहरू एकै ठाउँमा बसेर गफ गर्थ्यौँ त्यतिखेर भन्ने गर्थ्यो, बुवा म तपाईँलाई यो देशभरि चिनाउँछु, म तपाईँलाई यो देशभरि चिनाउँछु र मेरो नामले यो देशलाई अन्तर्राष्ट्रियमा पनि चिनाउँछु भन्ने खालको कुराहरू गर्ने गर्थ्यो। त्यतिखेर म हैट यी ज्यादा कुरा नगर छोरा, आफू आफ्नो अध्ययन गर, पढेर बस भन्ने गर्थेँ, यसरी नै जवाब दिन्थेँ। तर आज यो 2024मा मिस्टर नेपालले जुन छनौटको कार्यक्रमहरू लिएर आयो र यस अवस्थामा दमकदेखि पश्चिम इटहरी पूर्व क्षेत्रबाट मेरो छोरो प्रकाश चौहान मिस्टर नेपालमा सेलेक्ट भएर अहिले सङ्घर्षरतमा छन्। अहिले उनीहरूको करिब करिब 20 दिन जतिको काम चलिरहेको छ र ऊ सङ्घर्षरत छ। र कतिपय कुराहरूमा अहिले आएको जानकारीमा ऊ टप 5मा या त टप 10 भित्रै परेको बुझिन्छ। त्यो कारणले गर्दाखेरि मलाई उसको बालपनको याद आउँछ। साँच्चै नै छोराले त्यो दिनको सपना आज पुरा गर्छ कि भन्ने लागेको छ। र विशेष त के भन्न चाहन्छु भनेदेखि मेरो छोराले यो प्रोग्राममा जितेर आउँदा पनि मेरो घरमा त मेरो छोरो मात्रै आउने हो, तर यस शनिश्चरी नगरको, पथरी शनिश्चरी नगरको र समस्त मोरङ जिल्लाकै नाम लिएर देशभरि फैलाउँछ भन्ने मैले आशा लिएको छु। तर यसको लागि उसले मात्रै सङ्घर्ष गरेर हुँदैन, उसले आफ्नो ठाउँ, मलाई विश्वास छ कि मेरो छोराले हरेक कुरामा मेहनत गर्नेछ र सफल हासिल गर्नेछ। तथापि 100 मार्कमा लगभग लगभग 20 मार्क जति चाहिँ भोटिङको सिस्टमबाट हुने भएको हुनाले गर्दाखेरि र त्यसको लागि यहाँहरूको सरसहयोग अनिवार्यता भएको हुँदा यहाँहरूलाई मैले हात जोडेर प्रकाश चौहानलाई मिस्टर नेपालमा भोटिङ गरिदिनु हुन अनुरोध गर्दछु। सँगसँगै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको सिस्टममा भोटिङ गर्नलाई साह्रै अप्ठ्यारो रहेछ। गाउँका सर्वसाधारण व्यक्तिहरूले भोट कसरी गर्ने, शिक्षित समुदायले पनि जानेको छैन कि भोट गर्ने कसरी हो भन्ने कुरो।
त्यसको लागि कतिपय साथीहरूले मेरो अथवा भाइको सहानुभूतिले भोट गर्ने इच्छा हुँदाहुँदै पनि भोट गर्न सकिरहनु भएको छैन। त्यो कारणले गर्दा कुन माताहतले हामीले परिचालन गर्ने कि टोल टोल खट्ने कि गाउँ गाउँ खट्ने कि कसरी हामीले यो भोटिङ गराउन सक्छौँ, यो मैले एक्लै सोच्न सकिरहेको छैन। यहाँहरूको सहयोग र सहयोग पाएदेखि हुन्थ्यो भन्ने मैले आशा लिएको छु र मलाई विश्वास छ यहाँहरूको सहयोग भएर भोटिङले साथ दियो भनेदेखि मेरो छोराले मिस्टर नेपालमा केही न केही यो देशको लागि केही गरेर देखाउनेछ र यो नगरको पनि केही न केही पहिचान देशभरिमा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
कहिले हुँदैछ हजुरको भोटिङ चाहिँ? भोटिङको लागि कहिलेसम्म खुल्ला छ?
यो भोटिङ अहिले खुल्ला छ, भोटिङ खुल्ला छ। यो करिब करिब अब 8 गते, भदौ 8 गते कार्यक्रम छ,
7 गतेसम्म होला हौ, 7 गतेसम्म।
हजुर।
भदौ 8 गते शनिबार हो।
पैसा कति लाग्ने भोटिङको लागि?
भोटिङको लागि यो यस्तो प्याकेजमा छ हजुर। कस्तो छ भने सदा चाहिँ के हुन्थ्यो भने सर्वसाधारणले आफ्नो आफ्नो मोबाइलबाट म्यासेज गरेर 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ काट्थ्यो होइन, त्यसरी जान्थ्यो।
हजुर।
तर अहिले चाहिँ प्याकेजमा राखिदिएको छ। कस्तो भनेदेखि एउटा 100 रुपियाँको प्याकेज अनि एउटा तपाईँको 950को 100 रुपियाँले 10 भोट हो, हेर्नु 10 रुपियाँ बराबर 1 भोट, 100 रुपियाँको 10 भोट भयो भने 950को 100 भोट, अनि त्यस्तै गरेर 8000 रुपियाँको 1000 भोट गरेर तिनवटा प्याकेजमा राखिदिएको रहेछ। त्यसो हुँदाखेरि सक्ने साथीहरूले 100 रुपियाँ अथवा 950 वा कुनै सङ्घ संस्था वा 8000 आफैले हाल्न सक्छन्। यदि नसक्ने साथीहरूले पनि 10-10 रुपियाँ जम्मा गरेर पनि 10जना साथीहरू मिलेर 10-10 100 रुपियाँ जम्मा गरेर पनि कुनै एउटाको ई सेवाबाट त्यसमा ई सेवा हुँदो रहेछ, ई सेवा डाउनलोड गरेर मिस्टर नेपालमा गएर त्यहाँ त्यसको भोटिङको प्रोसेस छ, जुन कुरो मैले आफ्नो आइडीहरूबाट प्रचार प्रसार गरिराखेको छु सकेसम्म, तर त्यो जहाँसम्म पुगेको छैन यहाँहरूबाट पनि प्रचार प्रसार हुन्छ भन्ने आशा लिएको छु। र त्यो तिनवटा प्याकेज भएकोले गर्दाखेरि यो भोट कसरी गराउने कसरी जाने भन्ने विषयमा बडा समस्या भइरहेको छ र यहाँहरूको सहयोग माग्न चाहन्छु म।
अन्तिम म्याद कहिलेसम्म भन्नुभयो भोटिङको?
यो भदौ 8 गतेको फाइनल छ, तर यो त्यही दिनै सायद केही घन्टा अगाडि भोटिङ बन्द हुँदो हो।
7 गतेसम्म। 7 गते होला।
7 गतेसम्म भोटिङ चालु नै रहने भन्ने जानकारी आएको छ।
उसले त्यो जिम चाहिँ कुन हलबाट गरेको भनेको, कुन संस्थाबाट भनेको गर्छ नि पहिले?
होइन, त्यो जिम भनेको यस्तो छ, मेरो छोराले सानैदेखि उसको एउटा के भने जिज्ञासु स्वभाव र उसले तपाईँको यो व्यायामहरू एक्सर्साइजहरू यहीँ शनिचरेमै सिक्दै सुरु गरेको थियो सानैदेखि।
संसारै हुँदा
खानपिनमा उसले ध्यान दिइराखेको थियो, हमेसा ऊ यसमा पहिल्यैदेखि तदारु रूपले लागिरहेको थियो र यही शनिचरेमा उसले सिकेको हो। र सुरुमा यहाँ उसले 10 क्लाससम्म मेरिगोल्ड स्कुलमा पढेको हो। त्यसपछि आएर उच्च शिक्षा पथरी रेड स्टारमा हासिल गर्यो र अहिले फिलहाल बिबिए फोर्थ सेमिनारमा इटरी नमुना कलेजमा अध्ययनरत छन् र अहिले फिलहाल यसैको लागि काठमाडौँमा तालिम भइरहेको छ र अहिले 15-20 दिन भइसकेको छ तालिम गरेको र अहिलेसम्म आएको रेकर्डमा एकदम राम्रो छु, म सन्तुष्ट छु। अगाडि यहाँहरूबाट पनि सरसहयोग हुनेछ भन्ने आशा राख्दछु।
भदौ 8 गते फाइनल हुने हो।
हजुर, भदौ 8 गते शनिबारको दिन फाइनल हुने छ।
मेरो सबैलाई नमस्कार छ। मेरो छोरो काठमाडौँ गइरहेछ, सबैजनाले जिताइदिनुहुन्छ भन्ने आश राख्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।